प्रीति आलेको गाइजात्रे दोहोरी 2075 सबैले सुनेर हेरेर साथ दिनुहोला है।
ए हजुर, चियाको कति भयो?
तपाईँको 200 प्लस भ्याट।
चियामा पनि भ्याट?
हे रात दिन दुःख गरी हड्डी धसी धसी, जनताले नै बुझाउँछन् कर लाइन बसी बसी। रात दिन दुःख गरी हड्डी धसी धसी, जनताले नै बुझाउँछन् कर लाइन बसी बसी। यति कुरो मलाई मन परेन, ए लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खोइ जनतालाई केही वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
हे न सरकारले रोजगार दिन्छ न लगानी गर्छ, नफा घाटा जे हुँदा नि कर बुझाउनै पर्छ। न सरकारले रोजगार दिन्छ न लगानी गर्छ, नफा घाटा जे हुँदा नि कर बुझाउनै पर्छ। यति कुरो मलाई मन परेन, लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खै जनतालाई के वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
13% कर खै त हजुर?
हुँदा हुँदा माग्नेलाई दिँदा पनि भ्याट। ए आमा,
के गर्नु त हजुर, हामीले पनि सरकारलाई बुझाउनु पर्छ अरे।
हे कतिलाई त बिहान के खाम के खाम हुन्छ भरे, त्यस्ता गरिबसँग पनि कर उठाउने अरे। कतिलाई त बिहान के खाम के खाम हुन्छ भरे, त्यस्ता गरिबसँग पनि कर उठाउने अरे। यति कुरो मलाई मन परेन, ए लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खोइ जनतालाई केही वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
हे कस्तो विकास हुन्थ्यो देशमा युवा बस्ने भए, केही उपाय नलागेर विदेशतिरै गए। कस्तो विकास हुन्थ्यो देशमा युवा बस्ने भए, केही उपाय नलागेर विदेशतिरै गए। यति कुरो मलाई मन परेन, लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खै जनतालाई के वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
कति हो दाइ?
आजकल त कर पनि लाग्छ क्यारे, 113 भयो हजुर।
हे भगवान, जुत्ता पोलिसमा नि भ्याट।
हे जस्तो नियम आए पनि जनतै रहेछ मर्ने, एउटा उद्योग तिन तिन ठाउँमा दर्ता गर्नु पर्ने। जस्तो नियम आए पनि जनतै रहेछ मर्ने, एउटा उद्योग तिन तिन ठाउँमा दर्ता गर्नु पर्ने। यति कुरो मलाई मन परेन, ए लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खोइ जनतालाई केही वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
हे गरिबलाई कसी कसौ धनीले कर छल्ने, लजै मर्दो नीति नियम कहिलेसम्म चल्ने। गरिबलाई कसी कसौ धनीले कर छल्ने, नियम कहिलेसम्म चल्ने? यति कुरो मलाई मन परेन, लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खै जनतालाई के वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
कहाँ जान लाग्नु भएको?
घरमा पालेको गाईबस्तु कर तिर्न जान ला बाबु।
हे तेरै रुपियाँ बुझाउला कर कमाउँदा नि सहे, विदेशमा झैँ बुढेसकालको जिम्मा लिने भए। तेरै रुपियाँ बुझाउला कर कमाउँदा नि सहे, विदेशमा झैँ बुढेसकालको जिम्मा लिने भए। यति कुरो मलाई मन परेन, ए लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खोइ जनतालाई केही वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
हे घुस भनेकै अपराध हो कहिले बुद्धि फिर्ने, व्यक्तिदेखि सरकारसम्म कतिलाई कर तिर्ने? घुस भनेकै अपराध हो कहिले बुद्धि फिर्ने, व्यक्तिदेखि सरकारसम्म कतिलाई कर तिर्ने? यति कुरो मलाई मन परेन, लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खै जनतालाई के वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
पसल अलि राम्रो बनाउनु न, अनि पो आउँछन् मान्छे।
बाढीले घर ल हजुर, अहिले सर हात पाउन सकेको छैन।
हे पसल डुब्छन् सामान डुब्छ पानी पर्दाखेरि, व्यवसायलाई न्याय मिल्यो देशमा कहाँनेरी। पसल डुब्छन् सामान डुब्छ पानी पर्दाखेरि, व्यवसायलाई न्याय मिल्यो देशमा कहाँनेरी। यति कुरो मलाई मन परेन, ए लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खोइ जनतालाई केही वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
हे भए भरको व्यवसायले तिर्नु पर्ने कर, घर बेटीको कर तिर्दिने नियम कहाँ छ र? भए भरको व्यवसायले तिर्नु पर्ने कर, घर बेटीको कर तिर्दिने नियम कहाँ छ र? यति कुरो मलाई मन परेन, लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खै जनतालाई के वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
होइन, यो सरकारले विकास गर्छ कि क्या हो? जेमा पनि कर लाएको छ त।
कर मात्रै उठाएर हुन्छ? कर तिर्ने पैसा पनि कमाउनु परेन जनताले?
ए अब थाहा नदिकन सुख